पवन बाबु भन्ने मेरो घरमा आँखा लाउनलाई त बोक्सी हुनलाई यहाँबाट आएकी, दुई चारजना यहाँ काम गर्ने बाबु पनि हुनुहुन्छ, काम गर्ने भाइहरू पनि हुनुहुन्थ्यो होइन। अनि बोक्सीको आएर के अरे बोक्सी अस्ति मेरो घरमा आँखा लाउनलाई यो बाटो हिँडे कि
तपाईँलाई किन थुन्यो?
थुनेर हो प्रहरीले, हो प्रहरीले हो, यही कुरा आउँछ। हेर्नुहोस् है, प्रहरी महिना कसैले साथ दिएको यसको यो सम्पत्ति यसको ल आएको भए यसको सम्पत्तिमा के छ, यसको हक पहिला प्रुफ के हो लिएर भन्नु। अनि यहाँ आएर
कसलाई नाटक भन्नुभयो हामीलाई?
के
होइन, हामी त
नाटक देखाउन कर तिर्नुहोस् तपाईँ, हेर्नुहोस्।
समातेर लडाएर त्यही माटोमा यसरी हानेको हाने घुँडाले छातीमा टेकेर कुट्नु भएको हो।
गल्ती नगर्नु भएको थियो भने तपाईँलाई थुन्छ?
म गल्ती गरेँ, ए प्रहरीले उसले मलाई झुटो आरोप लगायो, यहाँ आउनु, यो छाप्रामा आउनु, मलाई
मानसिक अवस्था छ भने तपाईँले घरमा राख्ने कि छोडिदिने त बाहिर?
यो क्लोज यो दायाँ बायाँ के हो, यो उल्टो त हो तरिका एउटा हुन्छ नि, अर्का जग्गामा आएर दादागिरी
दादागिरी नभए भाइ यहाँ अहिले मिडियालाई फर्काइरह, हामी के हेर्न आयो? हामी यहाँ बुझ्न, यहाँ कुरा के हो भन्न, हामी के प्रहरी हो र?
सब समाजको फोटो लिन सक्नुहुन्छ तपाईँले, तर यो तरिका हँसौँ मजाको लागि खिच्नुहुन्छ भने नखिच्नुहोस्।
फोटो लिने र नलिने त्यो हामीलाई थाहा छ सर। तपाईँले हामीले अरू कुरा होइन, तपाईँको जग्गा उहाँको जग्गा हो भनेर भन्न आएको।
त्यसले गाडी भने त्यसले नि मलाई हात हाल्यो, मैले त्यसलाई हात हालिदिएँ।
भनेपछि हात हाल्यो भन्दैमा हात हालिदिनु, तपाईँ चाहिँ कसले हात हालेको सुरुमा? तपाईँ
च्यातेर मेरो भाइलाई दोष लाग्यो। मेरो 3 वर्ष मेरो भाइ बसेर आएको, आफैले लुगा फाटो काटेर आफैले घाउ बनाएर अनि ल मेरो लु के अरे यसरी
कुटेको थियो, मैले टोकेको हो भनेर
भनिसक्नु भएको
अनि यो अम्ला पनि मेरो अहिलेसम्म सिधा हुँदैन, यो पनि टोक्नु भएको हो।
होइन, तपाईँले भन्नुभएको कुरो भन्नुभयो, यो कुरो भनेको अब अन्तिम हजुरले भन्नुभएको छ आज
के छ भने?
होइन, काकाले त भन्नुभयो,
ल काकाले बस्नुभयो अनि छोडेर जा भन्दाखेरि किन नगएको? किन नगएको? छोडेर जा भन्दा किन नगएको? छोडेर जा भन्दा किन नगएको?
अनि त्यो बनाइसकेको क्षतिपूर्ति कसले दिन्छ? क्षतिपूर्ति पनि त म गइहाल्छु नि, म छोड्दै जान्छु। म मेरो जग्गा भने मेरो जग्गा भने त मैले
क्षतिपूर्ति कति चाहियो?
भन्नुभएको
काकाले बस ल
क्षतिपूर्ति कति चाहियो?
क्षतिपूर्ति हाम्रो कति लागेको छ होइन?
कति लागेको छ त?
यहाँ दिदी, अब जस्तै अहिले हामीले जानुका दिदीसँग पनि कुराकानी गऱ्यौँ र हजुरको बुवासँग पनि कुराकानी गऱ्यौँ होइन। अब उहाँले लगाए अनुसारको हजुरले चाहिँ उहाँलाई कुकुर डुलाएर लिएर आउँदाखेरि यो त्यताबाट नहिँडौँ है, यो बोक्सी हो, यो बोक्सीले खान्छ, यसले यस्तो गर्छ भनेर भन्नुहुन्छ। तपाईँले बोक्सीको आरोप लाउनुहुन्छ हो?
मेरो यो मुखमा बोक्सी भनेको यो मेरो मुखमा त आएकै छैन। मैले यो मेरो मुखमा त आउँदा एक त्यो शब्द आएको पनि छैन, भने पनि छैन। ल मैले त
अनि पिट्नु पनि भयो अरे, पिट्न पनि जानुभयो अरे, बुवाले पनि भन्नुभएको छ छोरी अलिकति
पिट्न त त्यसलाई त बाँकी नै, पिट्न त पिटिहाल्छु नि।
पिटेर समस्याको समाधान हुन्छ र दिदी?
पिट्न त अर्काको ठाउँमा बसे उमा बसेपछि त्यसको त्यो बसेको ठाउँमा हामी त्यसरी अनुहार देखाएर बस्न सक्छौँ?
दिदी होइन, ठिक छ, त्यो त भयो, तपाईँको जग्गामा बस्नु भएको छ, बुवाले पनि भन्नुभयो, त्यो हामीलाई पनि थाहा छ। तर त्यो बसेको छ भन्दैमा एउटा लामो समयदेखि बस्नुभएको रहेछ, कानुनी रूपमा बुवाले पनि गर्दै हुनुहुन्छ भने हजुरले चाहिँ त्यसरी हातपातै गर्न चाहिँ नमिल्ने हो कि दिदी? एउटा नारी भएर एउटा नारीमाथि त्यसरी कुटपिट गरिदिने त अनि रिस उठ्यो भन्दैमा, मेरो जग्गामा बस्यो भन्दैमा?
होइन, कुटपिट त के ठुल्ठुला कुरा गर्दै हिँडेपछि अनि मेरो भाइ उहाँ विदेश 3 वर्ष बसेर आउँदाखेरि मेरो भाइलाई
ठुल्ठुला भन्नाले के कुरा? ठुल्ठुला कुरा भन्नाले
एउटा पत्यार लाग्ने कुरा नगर्यो। मेरो भाउजू पनि हुनुहुन्छ, ऊ मेन मेरो भाउजू गाउँका सबै हुनुहुन्छ। एउटा पत्यार लाग्ने कुरा नगर्यो। मेरो भाइ 3 वर्ष बसेर आयो, आएकै उमा लजा भन्दाखेरि के अरे चरेसाले ठुल्ठुला कुरा गर्ने, चरेसाले काट्यो, ऊ आफै लुगा अहिले मेरो मेन मेरो भाइ आइदियो भने थियो, चरेसाले काट्यो र उसले काट्यो भनिदिने, चरेसाले काट्यो।
अब त्यो भयो, त्यही त, त्यो भएपछि तपाईँले
आफैले लुगा फाटो च्यातेर मेरो भाइलाई दोष लाग्यो। मेरो 3 वर्ष मेरो भाइ बसेर आएको, आफैले लुगा फाटो काटेर आफैले घाउ बनाएर अनि ल मेरो लु के अरे यसरी हातपात गरेर आयो। मेरो भाइले नछोए पनि मेरो मैले त छुन त किन नछुनु, म त अगाडि नै भन्छु, छुन त छुन, औँला पनि टोकिदिएँ, भूतलाई त्यसले गाडिदिएँ भने त्यसले नि मलाई हात हाल्यो, मैले त्यसलाई हात हालिदिएँ।
हजुरले चाहिँ छुनु भएको छ कि छैन? भनेपछि हात हाल्यो भन्दैमा हात हालिदिनु, तपाईँ चाहिँ कसले हात हालेको सुरुमा, तपाईँले कि उहाँले?
पहिला त त्यसले हात हाल्यो कि।
उहाँ चाहिँ भन्दै हुनुहुन्थ्यो, काम गर्दै हुनुहुन्थ्यो, तपाईँ पछाडिबाट
पहिला त उहाँले हात हाल्नुभएको, पहिला उहाँले हात हाल्नुभएको।
हात हालिसकेपछि हात हालेर मात्रै समस्याको समाधान हुन्छ, त्यसको लागि अरू पनि उपचार होला नि त दिदी?
अब उपचार त
कि हजुरलाई धेरै रिस उठ्छ भनेर चाहिँ हात हालिदिएको, मैले पिटिदिएको भनेर भन्नुभएको हो र?
त्यही हो।
तपाईँलाई धेरै रिस छ भने जसलाई पनि पिटिदिनुहुन्छ?
जसलाई चाहिँ पिट्दिनँ।
भर्खरै भन्नुहुन्छ अँ हो भन्नुहुन्छ, फेरि भर्खरै पिट्दैन भन्नुहुन्छ। भनेपछि अब बुवाले राम्रोसँग भनिराख्नु भएको छ, उहाँले पनि सम्झाइराख्नु भएको छ। यसरी तातो रिसमा आएर, तातो झोकमा आएर चाहिँ कसैमाथि हातपात गर्ने, कुटपिट गर्ने, बोक्सीको आरोप लगाउने यी कुराहरू चाहिँ बन्द गरिदिनु होला दिदी।
ए भइहाल्छ नि।
भइहाल्छ मुखले मात्रै कि साँच्चै गर्नुहुन्छ व्यवहारले पनि?
हाम्रो बहिनीले के अरे बोक्सीको आरोप लगाउनु भएको थियो।
हजुर
हो, तपाईँले भन्नुभएको थियो। कहिले भयो? हामी त यहीँ छौँ, हामीले त सुनेको छैनौँ। कहिले भने रहेछ, के भने रहेछ? हो मेरो घर, म हर वक्त त्यहीँ हुन्छु। यिनीहरूले यहाँ खोके पनि मलाई थाहा हुन्छ।
त्यही त, यो कुरा मात्रै सुन्नु भएन।
अनि उहाँसँग सबै गाउँलेहरू र समाजले राम्रो गर्यो भने चाहिँ राम्रो भन्ने होइन भने अरूलाई आरोप लाउनु पाइन्छ र?
होइन, दुवै पक्ष सुन्नुपर्छ।
पाइन्छ।
स्कुलमा सोध्न गएको प्रिन्सिपल सर।
अरू कोही पनि नभनिदिनु होला, पालो आउला।
उहाँले अस्ति कुकुर लिएर आउनु भएको थियो यता है। म त्यो बारीमा मेथीको साग छर्दै थिएँ, उता नजाई यो बोक्सी हो, यसले खाइदिन्छ भन्नुभयो उहाँले होइन। मैले जवाब फर्काइनँ है। अनि म फेरि देवी थान पूजा गर्न यहाँबाट गइरहेको थिएँ। अनि उहाँको भाइ हुनुहुन्छ, उहाँ अङ्कलको छोरा पवन बाबु भन्ने, मेरो घरमा आँखा लाउनलाई त बोक्सी हुनलाई यहाँबाट आएकी दुई चारजना यहाँ काम गर्ने बाबु पनि हुनुहुन्छ, काम गर्ने भाइहरू पनि हुनुहुन्थ्यो होइन। अनि बोक्सीको आरोप के अरे बोक्सी होस् मेरो घरमा आँखा लाउनलाई यो बाटो हिँडे कि यो बाटो हिँड्दा तेरो खुट्टा सुट्टा भाँचिदिन्छु भन्नुभयो। फेरि म स्कुलको आँगनबाट घुमेर म घर आएको हजुर होइन। अनि किनभने भएको कुरा मैले गर्न नपाउने।
दिदी उहाँले भन्नुभयो
होइन, म चाहिँ अब यसरी हेरेर बस्छु, उसकै कुरा।
अनि म त त्यो उ त्यहाँ मेथी छरेको छु हजुर भर्खरै।
यसको कुरा सही
होइन, त्यो सही र बेठिक भनेर भएन।
अनि राँडी साँडी रन्डी सन्डी भनिराख्नुहुन्छ क्या बाटो हिँड्दाखेरि।
उहाँको अब राँडी रन्डी भन्ने पनि यस्ता अपशब्द पनि निकाल्नु
भनेकै छैन।
म उहाँलाई बोलाएकै छैन, म आफ्नो काम होइन,
भनेकै छैन, भनेकै छैन भनेकै छैन,
भन्नुभएको छैन,
त्यो झुटो चाहिँ बोल्न मिल्दैन, देवीको थानमा उभिएका छौँ होइन। अनि सत्य कुरो बोल्न अनि रन्डी बेस्या दुनियाँलाई ठगेर यहाँ अब मेरो जग्गा सम्पत्ति खान आएकी भनेर भन्नुहुन्छ जतिखेर पनि होइन।
सत्य कुरा त खै मलाई त
अनि मैले त ठगेर त लुटेर त बसेको होइन, म आफ्नो मनमा जपेँ। फेरि उहाँलाई मैले जवाब पनि लाइनँ। अनि जतिखेर पनि बोक्सी भन्छ, जतिखेर पनि बोक्सी भन्छ होइन। बोक्सी चाहिँ बोक्सी मैले कसैलाई केही खाइदिएको छैन। अनि मैले कोही भने यहाँ कसलाई भन्ने भन्दाखेरि अनि म बालमुकुन्द दाइलाई हेर्नु सर हामीलाई बोक्सी भन्छ, जतिखेर मलाई बोक्सी भन्छ कसले? अनि उहाँको हाम्रो अङ्कलको छोरीले। त्यसरी म बोक्सी पनि होइन, मैले कसैलाई खाइ पनि दिएको छैन, मैले कसैको केही बिगार दिएको छैन। मलाई जतिखेर पनि बोक्सी भन्नुहुन्छ, यताबाट जाँदा पनि बोक्सी भन्नुहुन्छ, उताबाट आउँदा पनि बोक्सी भन्नुहुन्छ, ऊ कुकुर छोडिदिएर अनि कुकुर लिन जाँदा पनि बोक्सी भन्नुहुन्छ। त्यसरी बोक्सी अनि मैले कसैलाई खाइदिएको हुन्छ कि होइन, होइन कि कसैलाई खाइदिएको हुनु पर्यो, कसैको बच्चा खाइदिएँ कि आमा खाइदिएँ कि बाउ खाइदिएँ कि, म बोक्सी त होइन हजुर।
ठिक छ, अब तपाईँले भन्नुभयो दिदी, अब उहाँले भनेको कुराहरू कतिको सत्य छन् कि बेसत्य छन् कि के छन् त हजुरले भन्नु त?
मैले भनेको त यसको कुरा त अब संसारलाई थाहा छ, यसको कुरा त झुटो हो, यसको कुरा झुटो हो।
हुँदा हुँदै बोक्सीमा आइसकेँ म।
मैले भनेको छैन बोक्सी त मैले भनेको
हामी ढोकै खोलेको छैन अस्तिको दिन होइन।
मलाई थाहा छैन यो बोक्सी भनेको के हो।
यो बोक्सी
अनि उहाँले अर्को तपाईँले लगाउनु भएको आरोप, तपाईँले कुटपिट पनि गर्नुभएको अरे उहाँलाई, कुटपिट पनि गर्नुभएको अरे हो हजुरले चाहिँ उहाँलाई
घटस्थापनाको दिनमा हो।
कुटपिट गर्दाखेरि त मेरो बुवा पनि हुनुहुन्थ्यो, मेरो यहाँ काम गर्ने मान्छेहरू पनि थियो हो।
कुटपिट गर्नुभएको हो, तर बोक्सीको आरोप चाहिँ लाउनु भएको
बोक्सीको आरोप चाहिँ लगाएन, कुटपिट चाहिँ गरेकै हो,
कुटपिट गरेको हो रे, बोक्सीको आरोप लगाएको होइन भनेर भन्नुहुन्छ हजुरले।
होइन, मैले झुट बोलेको छैन सर, किन म किन झुट बोल्ने? बोक्सी चाहिँ उहाँले भन्नुभएको, उहाँको भाइले पनि बोक्सी भन्नुभएको, मेरो घरलाई आँखा लाउन यताबाट हिँड्न पाउँदैन, तेरो
भाइलाई निकाल्नु भयो है, भाइलाई बोलाउनु
को हुनुहुन्छ?
मेरो भाइ अगाडि छ।
यहाँबाट हिँड्ने
प्रमिट त हामीसँग तपाईँले माग्नु पाउनुहुन्छ, हामीले देखाउनु पर्छ र प्रमिट तपाईँले त्यसरी
यसको यो सम्पत्ति यसको ल आएको भए यसको सम्पत्तिमा के छ, यसको हक पहिला प्रुफ के हो लिएर भन्नु। अनि यहाँ आएर
कसलाई नाटक भन्नुभयो हामीलाई?
के
कार्ड हेर्नुहोस्।
होइन, हामी त
नाटक देखाउन कर तिर्नुहोस् तपाईँ, हेर्नुहोस् कर तिर्नुहोस् तपाईँ होइन। अनि यसको ल तपाईँले यसको लागि आउनुभयो नि, तपाईँ यसको लागि आउनुभयो नि तपाईँले। अनि यसको प्रुफ के छ पहिला यहाँ बस्नु, यो जग्गामा
बुवासँग
आवेशमा नआउनुहोस्,
यो कुरा होइन, तपाईँहरू आउनु होइन, तर अनि यसले बोलाएर अब यसको प्रुफ के हो पहिला यो जग्गाको प्रुफ देखाउनु हामी सम्झाउनु होइन, मैले राम्रैसँग कुरा गरेँ।
मात्रै आएको, आवेशमा नआउनु।
3 वर्ष ल म भन्छु,
यसले यस्तो पीडित, यसले हामीलाई उल्टो पीडा दिएर बसिरहेको छ।
उहाँको जग्गा तपाईँको जग्गा होइन भन्नु भएको छैन उहाँले।
तपाईँको जग्गा हो होइन, होइन, तपाईँको जग्गा हो के, तपाईँकै जग्गा हो भन्नु
जग्गा हो त। अनि उसलाई छोडेर जा भन्दाखेरि ऊ किन जाँदैन त? यहाँ विकृति फैलाएर किन बसिरहेको छ भने? अनि उसले के अरे प्रेस बोकेर आउने, विकृति फैलाए किन? उल्टो यहाँ गाउँ समाजमा आएर विकृति फैलाउने आफू, अनि उल्टो प्रेस ल्याउने।
छोडेर जानुभन्दा पनि तपाईँले चाहिँ कुटपिट गर्नुभयो अरे, हातपात गर्नुभयो भनेर भन्नुहुन्छ, त्यसपछि आउनु पर्यो।
कुटपिट छोडेर जानु, उसले छोडेर नजाए, उसले अनेक जे गर्दै पनि भयो, जे गुन्डा सुन्डा बोलाएर यहाँ ल्याएर पाले पनि भयो।
तपाईँले पनि पिट्दै पनि भयो, त्यसो भए दिदीले भन्दै हुनुहुन्छ त पिटेको छु भनेर, यी दिदीले भन्दै हुनुहुन्छ, भर्खरै भन्नुभएको
कसलाई पिट्योस्? पिटेको छ कि सोध्नु? कसले दिदीले? अनि के मैले मैले पिटाएको
नै दिदीसँग कुराकानी गर्छु, तपाईँ आउनुभयो नि त।
तपाईँले चाहिँ यहाँबाट बाटो नहिँड्नु, मेरो घरमा बोक्सीको आँखा लाग्छ, यो बाटो नहिँड्नु भन्नुभयो।
हजुरले भन्नुहुन्छ कुटेको छैन।
नकरा कसैको नभएको
त बाटै छैन। तपाईँहरूलाई थाहा छ उसको मानसिक अवस्था कस्तो छ, ऊ मान्छे कस्तो भने तपाईँलाई के बुझिएको छ?
मेरो बुढो भएको
मानसिक अवस्था छ भने तपाईँले घरमा राख्ने कि छोडिदिने त बाहिर?
यो क्लोज यो दायाँ बायाँ के हो यो? उल्टो त हो तरिका एउटा हुन्छ नि, अर्का जग्गामा आएर दादागिरी
नोक्रा
दादागिरी नभए भाइ यहाँ अहिले मिडियालाई फर्काइरह, हामी के हेर्न आयो? हामी यहाँ बुझ्नको, यहाँ कुरा के हो भन्न
झगडा पार्न आएकै होइन, हामीले बुवासँग
सबैलाई सोध्नुहोस्, हामीले उहाँको मात्रै कुरा सुनेको छैनौँ कि
कुटपिट नगर्नुहोस्, उहाँलाई
हामीले त्यो
कानुनी उपचारमा जानुहोस् न तपाईँहरू।
अब तपाईँ आफू यसले मलाई कतिचोटि
जग्गा हो भने प्रहरीले तपाईँलाई किन थुन्यो?
थुनेन हो प्रहरीले, हो प्रहरीले हो, यही कुरा आउँछ हेर्नुहोस् है।
प्रहरी
महिना कसैले साथ दिएको होइन, साथ दिएको होइन, साथ दिएको होइन, यो कुरामा साथ दिएको होइन। उल्टो विकृति फैलाएर बस्ने अनि अझ यहाँ आउने
होइन। यहाँ दादागिरी चाहिँ मैले देखेँ होइन, बुवासँग दाइसँग हामीले कुराकानी गऱ्यौँ, उहाँहरूलाई पनि यिनै कुरा सोद्धाखेरि उहाँहरूले देखाउने व्यवहार छुट्टै देखाउनु भयो, बोल्नुभयो राम्रोसँग। हामीले एउटा कुरा सुनेछौँ, बुवा भन्नुहोस्।
उसको बोल्ने त्यही हो,
पीडा छ।
थाहा छ यसले मलाई।
3 वर्ष ल
मैले के उहारेको?
तपाईँलाई गल्ती नगर्नु भएको थियो भने तपाईँलाई थुन्छ?
म गल्ती गरेर प्रहरीले उसले मलाई झुटो आरोप लगायो, यहाँ आउने, यो छाप्रामा आउने, मलाई के हात हात गर्ने, कुटपिट गर्ने भनेर मलाई आरोप लाउने, दिनौँ मलाई चौकी थुनाउनु लाउने, यस्तो आइमा हो यो चरित्रहीन आइमा। अनि तपाईँहरूले अब मैले सोचेँ यसको साथ दिनुभयो।
हामीले
हामी दुईतर्फी कुरा गर्न आयो क्या, कस्तो तपाईँ बुझ्नुहुन्न, बुझ्नुभयो नि? हामी कसैको सपोर्टमा होइन क्या, बुझ्नुभयो नि?
मेरो पीडा तपाईँलाई थाहा छैन कि मलाई कसरी पीडा यहाँबाट मेरो पनि एउटा प्रेस्टिज हुन्छ कि, यसले मेरो प्रेस्टिज, यसले मेरो होइन मेरो परिवार सब गाउँले गाउँमा गाउँलाई
होइन, तपाईँको भन्नुहोस् न, त्यो पीडा भन्नु।
उसो कारणले गर्दा विदेशदेखि आएछु, उसो कारणले गर्दा विदेशमा दाइ छोडा आएछु, उसो कारणले गर्दा, उसो
त्यही त हजुरको पीडा हामीलाई थाहा छैन, त्यो भन्नु पर्यो नि त हजुरले। आवेशमा आउनु भएन, हामीसँग त तपाईँसँगको बोली हाम्रो उहाँको आफन्त कसैको पनि छैन।
तपाईँको
यदि त्यस्तो भइदिएको भए त उहाँको कुरा सुनेर गइहाल्थ्यो।
ठिक छ, तपाईँले खिच्नुभयो कि अब यसको प्रुफहरू के खोजेर यसलाई बास, यसको बास उखाडेर पठाउन सक्नुहुन्छ तपाईँहरूले?
बास उठाउने
केही छ?
कानुनी हिसाबमा जान्छौँ भने हामी, तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
कानुनी हिसाबमा सक्नुहुन्छ सब समाजको फोटो लिन सक्नुहुन्छ तपाईँले, तर यो तरिका हँसौँ मजाको लागि खिच्नुहुन्छ भने नखिच्नुहोस्।
हामी के प्रहरी हो र?
फोटो लिने र नलिने त्यो हामीलाई थाहा छ सर। तपाईँले हामीले अरू कुरा होइन, तपाईँको जग्गा उहाँको जग्गा हो भनेर भन्न आएको पनि छैनौँ हामी, होइन? उहाँ तपाईँको जग्गा होइन भनेर भन्न पनि आएको छैनौँ। हामी आएको छौँ त उहाँलाई विभिन्न आरोप र कुटपिट किन भयो त, किन भयो प्रश्न यो छ नि त सर।
कुटपिट कसले गर्यो?
दिदीले गर्यो भर्खरै भन्दै हुनुहुन्छ।
भाइले होइन भन्नु।
ए मैले पीडा छ सोध्नु उहाँलाई।
दिदीलाई सोध्नु न,
हजुरसँग छैन सर, हजुर किन आत्तिनु भएको छ कि? हजुरलाई भनेकै छैन, दिदीलाई भनिराखेको छौँ कि हजुरलाई भनेकै छैन, त्यतिकै रिसाउनु भएको छ उहाँ। आत्तिनु भएको किन हो?
धेरै दुःख दिन्छ कि, धेरै दुःख दिन्छ
बाबा, दुःख दिए पनि मैले उहाँसँग भनेको छैन, दिदीलाई भनिराखेको छु।
अब त नपड्किने ढुङ्गो पनि पड्किने बेला भइसक्यो,
पुगिसकेको छ त्यो कुराहरू।
जो मान्छेलाई आफ्नो जग्गामा आश्रय दिएको छ,
कहीँ नपुगेको कुराहरू मिडियाबाट आएर सल्भ पनि भएका छन्, यो पनि याद गर्नु।
जो मान्छेलाई आफ्नो जग्गा दिएर उसलाई आश्रय दिएको छ, उसलाई एउटा बास दिएको छ, उही मान्छेलाई अनि यसो गरेको
तपाईँले चाहिँ फेरि कपडाहरू आफ्नो कपडाहरू च्यातेर चाहिँ यता तपाईँले चाहिँ आफ्नो कपडाहरू च्यातेर चाहिँ यसले मलाई यस्तो यस्तो गरेको भनेर झुटो आरोप लगाउनु भएको हो?
होइन सर, म माटो मुछ्दै थिएँ होइन, उहाँ बहिनी आएको मैले देखेको पनि छैन।
यता फर्किनु, यता फर्किनु, फर्किनु मात्रै, उता मतिर हेर्नु पर्दैन।
म माटो मुछ्दै थिएँ होइन, म माटो मुछ्दै थिएँ अनि घर लिप्दै थिएँ, घटस्थापनाको दिन थियो, हाम्रो बुढो चाहिँ रुखमा हुनुहुन्थ्यो, स्याउला काट्दै हुनुहुन्थ्यो।
यता हेरिदिनुहोस् अगाडि।
अनि मैले अङ्कललाई त्यो फुल सबैलाई काम लाग्थ्यो, अङ्कल नफालिदिनु भयो हुन्थ्यो उखेलेर, यति मात्रै भनेको थिएँ। अङ्कलले गएर उहाँ छोरीलाई सुनाउनु भएको रहेछ। अनि त्यतिमै आवेशमा म यसरी माटो मुछ्दै थिएँ, उहाँ आएको थाहा पनि मैले पाइनँ। एकैचोटि जगट्टामा समातेर लडाएर त्यही माटोमा यसरी हानेको हाने घुँडाले छातीमा टेकेर कुट्नु भएको हो। त्यसरी मैले हात हालेको छैन हजुर, हो त्यसरी। अनि म चिच्याएको सुनेर अनि बुढो एकैचोटि रुखबाट हाम फालेर आउनु भएको, म पुरै हिल्लै थिएँ हजुर। होइन त्यस्तो मैले त्यो
हातपात नगरे भए त प्रहरीले यसै लाँदैन थियो होला, थुन्दैन थियो होला।
बुवाले पनि भन्नुभएको छ यो कुरो तपाईँले झुट बोल्ने प्रयास नगर्नुहोस्, हामीले सुनेका छैनौँ, तर कुटपिट गरेको चाहिँ बुवाले भन्नुभएको छ,
तुरुन्तै प्रहरी बोलाएँ मैले होइन। मेरो यो थियो, पुरै दाँतले टोकेको थियो, पुरै रगतै रगत थियो, मेरो हातभरि रगतै रगत थियो, टोकेको थियो, सबै टोकेको
त्यो त उहाँले भनिसक्नु भयो नि, मैले कुटेको थिएँ, मैले टोकेको हो भनेर
भनिसक्नु भएको।
अनि यो अम्ला पनि मेरो अहिलेसम्म सिधा हुँदैन, यो पनि टोक्नु भएको हो।
तपाईँले भन्नुभएको कुरो भन्नुभयो, यो कुरो भनेको अब अन्तिम हजुरले भन्नुभएको छ आज हामी यहाँ आइसकेपछि चाहिँ यहाँ तपाईँलाई खतरा छ भन्नुभयो, यो खतरा छ तपाईँलाई यहाँ बस्न आज?
आज अब अङ्कलले पनि भन्नुभयो सबै मिलेर यहाँ कुट्ने भनेर भन्दै हुनुहुन्थ्यो होइन। ठिकै छ, कुट्नुहुन्छ भने म बस्छु, यहीँ बस्छु होइन, म यही घरमा बस्छु होइन। मलाई मारे पनि म यही घरमा बस्छु आज होइन, आज होइन, म सधैँ यही घरमा बस्छु। मर्नु पऱ्यो भने म मर्छु।
अब आज समाजले के के गर्छ त्यो हेर्छिस् भनेर भन्नुभएको छ होइन, कुट्छेस् भनेर भन्नुभएको छ। समाजले आज चाहिँ के के गर्छ?
म यही घरमा बस्छु, मर्नु परे पनि मैले यो ठाउँ ठाउँमा पनि यही शब्द बोली आइरहेको छु होइन, म झुटो बोल्दिनँ। म आज मर्नु पऱ्यो भने यहीँ मर्छु। म यहाँ यो घर छोडेर म जाँदा नि जाँदिनँ, मलाई डर पनि छैन। सत्य कुरो बोल्न पाइन्छ र असत्य कुरो बोल्न पाइँदैन होइन। अब के अरे पुरै टोल समाजले नुहाइराखेको छ, म तिर्खा लागेको छ भने त्यो जिउको पानी थापेर खान नपाउने नियम रहेको छ यहाँनिर भने लाखबत्ती बालेर देवीको थानमा पुग्न पाइँदैन होइन। तिर्ने मैले तिरी पनि राखेको, तिरिराखेको पानी नखान पाएपछि अनि छोड्या हो, पानी खान नपाएपछि होइन।
पानी र बत्तीको चाहिँ कुरा
9 महिना 10 महिना
बाबुहरूलाई बहिनीहरूलाई है प्लिज। अनि किचनमा के हनुमान बसेपछि
भन्नु, तपाईँ आफै भन्नु, समाजलाई नै नहुने कुरो,
समाजले दिने पानी काकाले दिने।
समाज भनेर त एउटा व्यक्तिले गर्ने निर्णय होइन, समाजले गर्ने निर्णय हो। समाजलाई व्यक्तिगत कुरामा समाजलाई नै गाउँलेलाई नै नराम्रो गर्नु भएन नि त। उसलाई पानी दिएको छैन, 8-9 वटा गाई पाली, 8-10 वटा बाख्रा पाली, त्यो बेला समाजले पानी दिएन, पैसै नदिने, पैसै नदिने, कहाँ दिन्छ पानी?
100 रुपियाँ 200।
अब हामी चाहिँ चुमोर आएर बस्यो नि, अनि उहाँ भनेको चाहिँ नि केही पनि नहुने।
उहाँलाई कसैले टच पनि गर्दैन।
अनि उहाँले भर्खर कुटेको हो भन्दै हुनुहुन्छ। अनि
मर्या मान्छे कहिले मर्या मान्छे हो, मर्या मान्छे कहिले
हामीले देखेको दुईजना झगडा गरेको हो होइन बहिनी, दुईजना झगडा गर्दा उसले टोकिदिई, उसले बुझाइदिए, त्यही हो कुरा।
अब अन्तिम कुरो मेरो सुन्नुहोस्, एकछिन मेरो कुरो सुन्नुहोस्। हामी यहाँ तपाईँको जग्गा हो भनेर प्रुभ गर्न आएको पनि होइन र तपाईँको जग्गा होइन पनि भन्न आएको होइन। हामी आएको छौँ त तपाईँलाई कुटपिट भयो र यो विभिन्न आरोप लागे भन्ने विषयमा मात्रै बुझ्न आएको छौँ। बाँकी तपाईँको लिखितम छ, तपाईँको जग्गामा बस्ने अधिकार छ, बस्नुहोस् होइन दिदी। अब हामी कुनै न्यायिक निकाय पनि होइन, हामीले पीडितको आवाज ठाउँमा राखिदिने हो, बुझ्नुभयो नि। हामीले चाहिँ दिदीले भन्नुभएको छ कुटपिट गरेको हो, उहाँले गल्ती गर्नुभएकै हो, 100% हो भन्नुभएको छ, दिदीले पनि भन्नुभएको छ र सरले पनि भन्नुभएको छ, सरले पनि कुटपिट गर्नुभएको हो, बुवाले पनि भन्नुभएको छ, हजुरले पनि झुट नबोल्नुहोस् सर।
मैले उसले
गाडीमा कुट्यो,
उहाँको बुढालाई कुट्नु भएको
काकाले भने, काकाले भनेको, काकाले भने
उसको छोरो छ मेरो साथी जिग्री हो अर्जुन, उसको छोरोलाई सोध्नुहोस् कस्तो व्यवहारको मान्छे हो। ल मैले
तपाईँलाई मात्रै नराम्रो भन्ने र बुढालाई राम्रो भन्नुको कारण चाहिँ के त?
अनि यस्तो नि त, अनि म भएपछि घर ठिक हो, अब बुढो भएपछि बुढो बस्न सुते नि हुन्थ्यो, उहाँलाई त घर चाहिँदैन, चाहिने त आइमेलै रहेछ भनेर बनायो भनेर त्यही रिस उठ्यो हो कि, त्यही हो कारण।
यो मेरो छोराको साथी हेर्नु, यसो घर कहाँ पहिला?
यो मेरो छोराको साथी,
मेरो साथी अर्जुन कतिवटा स्वानी? ल भन्नु, कतिवटा स्वानी?
दुईटा।
कतिवटा स्वानी? दुईटा स्वानी। कतिवटा छोराछोरी?
चारवटा।
चारवटा। अनि यहाँ यो यहाँ कहाँ घर कहाँ हो, जन्मस्थान कहाँ हो?
भन्ज्याङ।
भन्ज्याङ। अनि यहाँ कसले बस भनेर आएको?
काकाले।
अनि प्रुफ के छ?
मैले
प्रुफ के छ भने? प्रुफ के छ?
होइन, काकाले त भन्नुभयो।
काकाले भनिसक्नुभयो।
ल काकाले बस्नुभयो, अनि छोडेर जा भन्दाखेरि किन नगएको? किन नगए? छोडेर जा भन्दा किन नगए? छोडेर जा भन्दा किन नगए?
अनि त्यो बनाइसकेको क्षतिपूर्ति कसले दिन्छ? क्षतिपूर्ति दिनु त म गइहाल्छु नि, म छोड्दै जान्छु। मैले मेरो जग्गा भने, मेरो जग्गा भने त मैले भनेको थिएँ नि।
क्षतिपूर्ति कति चाहियो?
काकाले बस ल।
क्षतिपूर्ति कति चाहियो?
क्षतिपूर्ति हाम्रो कति लागेको छ होइन?
कति लागेको छ त अनि?
यो बनाउनु कति लाग्छ? अनुमान गर्न।
होइन, 11.5 लाख त लाग्दैन।
ल भन्नु
यता सुन्नुहोस् न, यता सुन्नु न, तपाईँहरू सहमतिमा जानुहोस् कि।
अब अर्को टपिक यता। अनि उहाँको
के?
उहाँ श्रीमती कहाँ घर?
मेरो श्रीमती।
श्रीमती घर कहाँ?
भन्ज्याङ हो।
भन्ज्याङ। ल भन्ज्याङ जाउँ नि त। भन्ज्याङ के छ सम्पत्ति? कसले राखेको?
भन्ज्याङ सम्पत्ति
कसले आश्रय गर्छ तपाईँलाई? भन्ज्याङ कसैले स्वीकारेको छ? तपाईँको गाउँ समाजले? ल तपाईँ गाउँ, तपाईँको श्रीमानले भन्नुभयो गाउँ कहाँ?
सुन्नुहोस् न, सुन्नुहोस् न, म यहाँ के हेरेर टल्लो हेरेर बस्न लागेको हो?
होइन पऱ्यो, म कुरा गरेर
तपाईँले प्रोग्राम सुरु गरिदिनुहोस्, म यता जान्छु।
यहाँ एन्सर चाहियो, मैले एन्सर दिनको लागि मैले यहाँ दुईजनालाई खडा प्रब्लम तपाईँहरूले देखे हामीलाई हो नि होइन, तर
मेरो कुरा सुन्नै मान्नुहुन्न तपाईँ। प्रब्लम त हामीलाई पनि त भयो त सर, हामीले यो केस उठाइसकेपछि कसैको होइन भनिराखेको छैन।
भाइले एकदम सही सही कुरा
मैले भन्दैछु न, तपाईँको होइन पनि भनेको छैन, उहाँको हो भनेको केही पनि छैन। हामी आउनुको कारण यो
दुईटामा एउटाको निक्लिन्छ, तर नआत्तिनु।
नआत्तिनुहोस् के। अब तपाईँले यसरी भन्दाखेरि ठिक छ, अब उहाँले भन्नुभयो कति छ दिदी, अब हामीले पनि देखेको छ, हामीले पनि झुट बोल्न हुन्न, घर 11.5 लाख रुपियाँ लाग्ने जस्तो घर छैन, यो हामीले मान्छौँ, तर कति लागेको छ एक्ज्याक्टली भन्नु, उहाँले दिनुहुन्छ भने हजुर जानुहुन्छ। ल भन्नुहोस्।
आफै अनुमान गर्नु नि त, मैले के भन्नु
अनुमान अब हामीले होइन दिदी, तर हजुरलाई थाहा छ 11.5 लाख पर्दैन दिदी यो घरलाई, तर कति लागेको?
अब मैले सर्दा दिएको थिएँ भाइ, यो सबै काठपात काकाले दिएको, झ्याल ढोका सोका सबै काकाले
दिइसकेको कुरा त दिनुभयो उहाँले, बुझेर दिनुभयो।
शान्ति अधिकारको झ्याल त लगिसक्नुभयो,
झ्याल लगिसक्नु उहाँले दिएको सबै तपाईँको आफ्नै हो।
झ्याल लगिसक्नु लक्ष्मी पूजाको दिन लानुभयो।
गङ्गाले आमालाई छोएर भन त, त्यो झ्याल ढोका कहाँबाट ल्यायो, कसको कसले दियो? होइन, त्यो मेरो पुरानो घरको जम्मै
होइन, आमाले दिनुभयो, यहीँ हुनुहुन्छ
मतघरको आमाले कताबाट दियो?
अनि शान्ति बहिनीले दिनुभएको, म
नचाहिने कुरो नगर।
त्यस उहाँले थाहा
समीक्षाको मात्रै
ज्याला भाइ, काठपात सबै काकाहरूको हो, काठपात सबै
आमा सम्झेर
सबै यो सामानहरू सबै तपाईँको जस्ता भनेपछि यहाँ ज्याला मात्रै उहाँको
काकाहरूको हो, सबै हो, होइन,
जस्ता पनि उहाँको।
राखेर कुरा गर्नु न, त्यहाँ के अनुसारको कुरा कस्तो खालको चरित्र मान्छेको हो त्यो प्रुभ हुन्छ। उसको समाज यही हो।
चरित्रमाथि नजानुहोस्, तपाईँसँग प्रुफ छ उहाँको चरित्र बिग्रेको।
होइन, उहाँले त नि हामीलाई चरित्र त दाग देउन लाउनु आएको हो नि त यहाँ त।
उहाँले लगाउनु भयो भने तपाईँले पनि व्यर्थमा प्रमाण नभए पनि लगाइदिने, हामीले प्रमाण छैन त्यही भएर त उहाँलाई सोधिरहेका छौँ नि त सर। तपाईँले चरित्रमाथि कुरा नउठाउनुहोस् हेर्नुहोस्।
होइन, हाम्रो चरित्रमा दाग लाउन आउने मान्छे हो क्या, मैले भन्नु खोजेँ हाम्रो चरित्रमा दाग लाउन आउने मान्छे, त्यो आफ्नो गाउँको चरित्र समाजलाई त चरित्रहीन गराइसकेको मान्छे हो क्या। अब यो गाउँलाई अब पहिला त परिवारबाट सुरु गरे हो नि त उसले, हाम्रो परिवारबाट स्टार्टिङ गरे, अब समाजलाई समेत यसले चाहिँ चरित्रहीनमा पुर्याउन सक्ने मान्छे हो कि।
अब हामी अब धेरै यहाँ बहस गर्दैनौँ, हामी निष्कर्ष अब तपाईँहरूले केही दिनको समय दिनुहोस् र उहाँको क्षतिपूर्ति कति हो गाउँ समाज सबै मिलेर क्षतिपूर्ति दिनुहोस्।
निकाल्नुहोस्।
एउटा प्रहरी अथवा सम्बन्धित निकाय व्यक्ति सबै समक्ष राखेर कुराकानी गरिदिनुहोस्, किनकि तपाईँको जग्गामा फेरि अर्को कुरा सुन्नमा आएअनुसार यो जग्गाको लाल पूर्जा पनि छैन भन्ने कुरो पनि आएको छ है। अब हामीलाई थाहा छैन, नभए थाहा नभए छैन त हामीले भन्न मिल्दैन, छैन भन्ने कुरो आएको छ मात्रै छ है सुन्नमा।
यसमा बाबुको कुरा काटेँ मैले।
यो भएको हुनाले हजुर,
यो उठ भन्दाखेरि वडाले, नगरपालिकाले, प्रहरीले 7 दिन कि 15 दिन म्याद दिए, चिठी दिएको थियो। चिठी दिएर उहाँहरूलाई उठ्नु यति दिनभित्रमा भनेर उहाँहरूलाई पुर्जी शुद्ध चिठी पनि आइसकेको छ।
पुर्जी आइसकेपछि तपाईँ किन जानु भएन? त्यतिखेर माग गर्नु भएन त, मेरो यति यति छ, यो दिएपछि म जान्छु भनेर के भन्नुभयो?
के हो त्यो चिठी?
उहाँहरूले यस्तो गर्नुभयो, यो घरै दाबी गर्नुभयो, अनि म नगरपालिकामा निवेदन दिएपछि बनेको घर भत्काउन पाइँदैन।
नगरपालिकाले 7 दिन म्याद राखेर उसले तपाईँ यति दिनभित्रमा हट्नु भनेर पुर्जी दिए, चिठी दिएछ बकाइदा। उहाँलाई एकपट्टि, उहाँलाई एकपट्टि
पुर्जी दिनुभएको छ रे, उहाँले पनि बनाएको घर भत्काउन नहुने भन्नुभयो, त्यो ठिक छ। उहाँको जग्गामा आफ्नो जग्गामा छ भनेपछि त्यो भत्काउन चाहे जे पनि गर्न पाउनुभयो होइन त। अब भनेको हजुरले पनि एउटा मानवताको नाताले यति दुःख गरेको छ, बनाएको छ, लामो समयदेखि बसी होइन, अब चाहिँ यसरी उठेर जा भन्नुभन्दा पनि कति लागेको छ, ल यसो यसो छ लगेर जाऊ भनेर सबैको सहमतिमा चित्त कसैको पनि नमरोस्, मर्का कसैलाई पनि नपरोस् होइन, त्यसरी चाहिँ मिलेर जानु होला। र यदि अब उहाँलाई खतरा चाहिँ केही पनि नहोस् है, हामी
यति
मात्रै भन्छौँ र हामी फलोअपको लागि भोलि पनि आउँछौँ। हुन्छ भन्नुपर्ने।
झिँगालाई
यो बाटै होइन,
छोडेर जा भनेको 6 महिना बढी भइसक्यो। कति एक वर्ष 1.5 वर्ष भइसक्यो। अनि अहिले उसलाई त झन् ढुक्क भइरहेको छ।
उसँग कोही बोल्दैन, उसँग कोई बोल्दैन।
सालदेखि 72 सालमा भैँचालो गयो, 73 सालमा आएर यिनीहरू बसे। आजसम्म चाहिँ नि यिनीहरूले नचाहिँदो काम केही नगरिकन आज गाउँले के गर्यो त यिनीहरूलाई केही कुटपिट गरेर यिनीहरूकै झगडा झगडी, यिनीहरूकै दुईजनाको नत्र भने गाउँले कसैले केही गरेको छ तँलाई?
सबैलाई बोलाएर पेश जाने हो।
कसैले केही गरेको छैन?
ए ल गाउँले समाजले के गर्छ?
समाजले
समाज अहिले भन्नुभएको छ, समाजले कुट्यो भन्नुभएको छ।
हो, त्यो समाजले कुट्यो होइन भनाइ मतलब उनीहरू दुईजनाको चाहिँ नि कुटपिट झगडा गर्यो, उसले नि समाति, उसले नि समात्यो, दुईजना ताना तान गर्दै उसले कपालमा समात्यो, उसले कता कता समात्यो। त्यो चाहिँ नि अब यहाँ त्यति भन्न चाहिँ नि सकिन्न। हामी आयौँ पछि आएर हेर्दाखेरि यिनीहरू झगडा गरे, झगडा छुट्याइदियौँ। त्यही हो
निष्कर्ष त्यही हो, निष्कर्ष त्यही हो, हामीले भनेको अनुसार निष्कर्ष त्यही हो दिदी होइन।
हामी भोलि पनि आउँछौँ, सबैजना बसेर के कसो हुन्छ निर्णय गरेर, किनकि किन टर्चर खानुहुन्छ, किन धोका खानुहुन्छ, अरूलाई पनि गाह्रो, अब कसैले मनै पराउनन् भने यहाँ बस्नुहुन्छ किन, होइन? यो पनि हो। तर आफ्नो खर्च चाहिँ पाउनुपर्छ, तपाईँले पाउनुपर्छ, यो चाहिँ खर्च चाहिँ पाउनुपर्छ, जसले पनि दिनुपर्छ र लागे अनुसारको है, जति छ खर्च भएको त्यो चाहिँ पाउनुपर्छ हजुरले।
मैले
त्यति भएपछि हुन्छ हजुरलाई, हजुरको लागेको खर्च पाउनु भए पनि हुन्छ।
लागेको खर्च त मलाई चाहिहाल्छ नि, अहिलेसम्म बनाएको खर्चहरू पनि तिरेको छैन मैले होइन।
त्यति भएपछि पुग्छ होइन त? त्यो छोडिदिनु, हजुरको लागेको खर्च यो घर बनाउनुको लागि लागेको खर्चमा जति छ देख्नुभएको अनुसार पाउनु भयो भने तपाईँ जानुहुन्छ होइन?
चारजना मान्छेले बोल्यो।
जान्छ। ल, हाम्रो भनाइ यति नै। हस्, thank you.